हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा, साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको भान्सा घरमा तपाईहरूलाई यो के को तरकारी रहेछ, रहर दिदीले आज रहर दिदीको भान्सा घरमा के तरकारी पकाएर तपाईहरूलाई पस्किँदैछ भनेर हेर्न चाहनुहुन्छ भने अब रहर दिदीको भान्सा घरतिर लागौँ साथीहरू। साथीहरू, कहिलेकाहीँ रहर दिदीले रहर दिदीको भान्सा घरमा यसरी साधारण खालको तरकारी पनि बनाएर खानुहुन्छ। सायद हामीहरू सबैले खान्छौँ। यो हरियो फर्सी भयो, अनि त्यसपछि यो भयो आलु, अनि त्यसै गरी यसमा मैले के के राख्छु आज भनेपछि यो हरियो प्याज, त्यसै गरी यो सुकेको प्याज, अनि त्यसपछि यहाँ मैले गोलभेडा, यो दुईवटा गोलभेडा राखेको छु यहाँ मैले। अनि यो प्याज चाहिँ नि एउटा प्याज है, एउटा प्याज, सानो सानो प्याज, अनि मैले आलु पनि मिक्स गरेर यहाँनिर ठिक्क पारेको छु। अनि साथै यहाँनिर हरियो फर्सी, अनि यो मैले छड्के छड्के प्रकारले यसरी काटेको छु हैन। यसरी कटाइमा पनि, सब्जीको कटाइमा पनि त्यही अनुसारको स्वादिलो हुन्छ भनेर भनिन्छ नि काटेको पनि। अनि यसरी आलु पनि त्यसरी नै काटेको छु छड्के छड्के पाराले, अनि फर्सी पनि त्यसरी नै काटेको छु। र यसमा मैले अदुवा लसुनको पेस्ट मात्रै राख्छु। ल मैले यो के कसरी पकाउँछु भनेपछि तपाईहरूले हेर्न चाहनुहुन्छ भने रहर दिदीको भान्साघरतिर नै लाग्नुपर्छ है त साथीहरू। ल अब रहर दिदीको भान्साघरमा जाउँ, अनि रहर दिदीले कसरी यो फर्सी र आलु मिक्स भएको तरकारी आज मिठो गरेर पकाउनुहुन्छ, अनि तपाईहरूले पनि त्यसरी नै रहर दिदीले जस्तै गरी पकाएर खानुहोला। ल है त साथीहरू। ल साथीहरू, मैले यहाँ कडाइमा तेल खराइसकेको छु र यो मेरो तेल खरी पनि सकेको छ। मैले सनफ्लावर तेल युज गर्छु। अब मैले यसमा सबैभन्दा पहिला प्याज राखिदिएँ। प्याज भुट्छु, सुकेको प्याज। यो हल्का रातो रातो हुने गरी यसलाई भुट्ने। आज साधारण खालको तरकारी, फर्सी र आलुको तरकारी खाउँ है त साथीहरू। मैले यहाँ बनाउँदैछु। अनि मेरो रेसिपी के कस्तो लाग्छ आफ्नो मन्तव्य दिन चाहिँ नभुल्नुहोला। यहाँ प्याज भुटिँदैछ। यहाँ अदुवा लसुन प्याज मैले कुटेको छु, साह्रो मसिनो गरेर कुटेको छैन। मैले प्याज र अदुवा चाहिँ साह्रै मसिनो नै कुटेँ र यो अदुवा चाहिँ नि अलिक खस्रो खस्रो प्रकारले मैले कुटेको छु। तरकारीमा मैले अदुवा लसुन यस्तो प्याज हालेको मात्रै मनपर्छ क्या साथीहरू। जिरा धनियाँ यताउतिहरू चाहिँ नि मैले मासु मात्रै राख्छु कि, यसो साधारण तरिकाले बनाउन मन लाग्छ कहिले कहिले। अनि अदुवा लसुन प्याज है यो कुटेको। ल साथीहरू, यो चाहिँ नि अदुवा लसुन प्याज र प्याज र अदुवा मैले एकदम मसिनो गरेर नै थिचेँ कुटेँ र अदुवा चाहिँ नि अलिक खस्रो खस्रो बनाएर मैले यहाँनिर ठिक्क पारेको छु। यहाँ लोहोरोमा यसरी गरेर कुटेको छु। जिरा धनियाँ राख्दिनँ, लसुन प्याज अनि अदुवा मात्रै राखेर बनाउन लागेको छु है साथीहरू। ल रातो रातो भइसकेको छ। अब मैले यसमा त्यही लसुन र अदुवा प्याजको पेस्ट राखिदिएँ। अब यसलाई एकछिन भुट्छु।
मैले जिरा धनियाँ राख्दिनँ क्या साथीहरू। प्रायः गरी रहर दिदीको भान्सामा जिरा धनियाँ अलिक कम्ती मात्रामै चलाउँछु कि मलाई जिरा धनियाँभन्दा अदुवा लसुन प्याजकै बास्ना मिठो लाग्छ। अनि कोही कोही बेला यसो मासुहरू बनाउँदाखेरि मात्रै जिरा धनियाँ गरम मसलाहरू राख्ने गर्छु, नभए त मैले अदुवा लसुन नै राख्ने गर्छु कि साथीहरू। ल निकै भुटिसक्यो अदुवा लसुन। अब मैले यसमा आलु राखिदिन्छु। त्यसपछि मैले यसमा अब मसला राख्छु है साथीहरू। सरी, मसला भन्दाखेरि बेसार, हर्दी, त्यसपछि काश्मीरी मिर्च। म चाहिँ नि रहर दिदीको भान्सामा प्रायः काश्मीरी मिर्च चाहिँ नि राख्छु है। मलाई तरकारीको कलर अलिक रातो रातो भएको मनपर्छ कि। मैले खुर्सानी राखेको छैन क्या साथीहरू तरकारीमा, फेरि मैले प्रायः गरी खुर्सानी राख्दिनँ, खुर्सानी राखेको छुइनँ। अब यो मजासँग भुट्दैछ। त्यसै गरी मैले यहाँ हरियो प्याज पनि राखिदिएँ। फर्सी पनि पस्यो अलिअलि, एकछिन भुटोस्। सानो मधुरो आँचमा बनाउने, अहिले नुन नराख्ने। अहिले फर्सी अलिक गल्छ नि फर्सी त, अनि अलिक गलिसकेपछि अनि राख्ने। ल अब आलु यहाँ मजासँग लतबत भइसक्यो। अब मैले यसमा फर्सी राखिदिन्छु है साथीहरू। फर्सी राखिदिएँ। अब यो फर्सीलाई मजासँग मिक्स गर्छु। ल मैले यहाँ फर्सी मजासँग सबै मिक्स गरिदिइसकेको छु। यसरी सबै मिक्स गरिदिएँ। अनि आँच पनि, आगोको आँच पनि सानो गरेर पकाउने के साथीहरू। यसरी बिस्तारो मधुरो आँचमा छोपी छोपी पकाउनुपर्छ। अब म यसलाई एकछिन छोपिदिन्छु। यसो छोपिदिएँ। अब एकछिन हेरौँ है, एकछिन भुटिन दिउँ। यसरी गल्दैछ मजासँग। एक थोपा पनि पानी नराख्ने के साथीहरू, एक थोपा पानी नराख्ने। बिस्तारो मधुरो आँचमा भुटी भुटी छोपी छोपी भुटी भुटी पकाउने, पानी नराख्ने। अब यो अलिक अझै गल्छ नि होइन यो फर्सी त। अनि गलिसकेपछि म गोलभेडा र नुन राख्छु है, म अहिले राख्दिनँ। ल यसरी मजासँग छोपी छोपी मधुरो आँचमा भुटी भुटी पकाउनुपर्छ ल साथीहरू। ल हेर्नु त साथीहरू, यसरी छोपी छोपी पकाउँदाखेरि यसरी मजासँग फतक्क मजासँग गल्छ। अनि आफै पानी निस्किन्छ के फर्सीको त त्यसै पानी निस्किन्छ नि है। कोचार्स हो कि कोचार्स के भन्छ कि फर्सीलाई। यो 500 ग्राम जति थियो यो फर्सी। अनि आलु मिसाएँ मैले यसमा, अघि देख्नुभयो नि है। यसरी के यसरी आफै फर्सीबाट पानी निस्किन्छ अनि फतक्क मजासँग गल्छ। कस्तो नरम भइसकेको छ, ए मजासँग गलिसकेको छ। अझै अब यसमा अलिकति म गलाउँछु अझै यसलाई। अनि बल्ल म यसमा नुन राख्छु। अहिले नुन राख्दिनँ, फेरि चर्को हुन्छ। ल मैले गोलभेडा राखिदिएँ है, टमाटर पनि राखिदिएँ। अब यसलाई मिक्स गरिदिन्छु। रोटीसँग भातसँग मिठो लाग्छ कि मलाई त सुक्खा भातसँग झोल पनि चाहिँदैन क्या साथीहरू। डल्ले खुर्सानी टोक्यो, खुर्सानीको अचार है, मैले बनाएको, आफैले बनाएको खुर्सानीको अचार। अनि यो तरकारी अनि तातो तातो भातमा सुक्खा खाँदाखेरि झोल पनि चाहिँदैन कि। ल अब यसलाई अझै म छोपेर एकचोटि मजासँग गलाउँछु अनि बल्ल नुन राख्छु है साथीहरू। ल हेर्नु त साथीहरू, कस्तो मजाले पाकिसकेछ फर्सी र आलुको तरकारी। ल अब यति नै सुक्यो, अब योभन्दा बढी त सुक्दैन होला। म यसमा नुन राख्छु है साथीहरू। अब आफ्नो स्वाद अनुसारको नुनिलो चर्को तपाईँहरूलाई कस्तो लाग्छ नुन राखिदिने। अरू मैले यसमा केही राखेको छुइनँ है साथीहरू, अदुवा लसुन प्याजको मसला मात्रै राखेको छु। अरू गरम मसलाहरू यताउता जिरा धनियाँ केही राखेको छुइनँ। एकचोटि तपाईँहरूले पनि रहर दिदीको भान्साघरमा पकाएको यस्तै तरिकाले बनाएर खानुहोस् त, यस्तो मिठो हुन्छ, यति स्वादिलो हुन्छ, तपाईँहरूले त हात चाटेको चाटै गर्नुहुन्छ क्या साथीहरू। हेरिबस्नु न, मेरो कुरा विश्वास लाग्दैन भने आफै पकाएर खानु होला है त। यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ कि कुरै नगरौँ साथीहरू। ल अब एकछिन मैले नुन राखिदिएँ यसमा। अब एकछिन एकछिन नुन अलिकति मजासँग भित्रभित्रसम्म गलोस्, त्यसपछि पाक्यो। ल फर्सी र आलुको तरकारी पाकिसकेको छ साथीहरू। तपाईँहरूलाई यो रेसिपी के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नु होला है। नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईँहरूको सामुने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म तपाईँहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई बाई साथीहरू, फेरि भेटौँला। बाई।